पुनः महानुभावलाई हामी दार्जीलिङ माटोको माया संस्थाको तर्फबाट नमस्कार। र विशेष हामी अहिले उपस्थित छौँ हामी मिरिक कृष्णको क्लबमा। र विशेष यो आज संस्थाद्वारा जुन आज यो BATTC camp जुन आयोजन गरेका छन्, आज 3 तारिकदेखि 17 तारिकसम्म। र विशेष बिमारीहरू जति पनि टाढा पाखा आउँछन् उहाँहरू आफ्नो समयअनुसार छिटै आइदिने र उहाँहरू आएर जुन टोकन छ टोकन उहाँले काटिदिने है। र विशेष यो जति पनि बिमारी हुनुहुन्छ यदि उहाँले भ्याउनु भएन भने उहाँले सम्पर्क गर्नु सक्नुहुन्छ र कति बजी तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ र हाम्रो विशाल आर्यल जुन अर्गनाइजर जुन उहाँ हुनुहुन्छ उहाँलाई सम्पर्क तपाईँहरूले गर्नु सक्नुहुन्छ। र विशेष हामी दार्जीलिङ माटोको माया सेवा संस्था मिरिक ब्रान्चद्वारा हामी यो एउटा कोसिस गरेका छौँ कि अवश्य नै हाम्रा जति पनि टाढा टाढा बिमारीहरू जति पनि उहाँहरू एकदम क्रिटिकल बिमार लिएर उहाँहरू अलिक घरमा हुनुहुन्छ, उहाँहरूको सुविस्ताको लागि उहाँहरूको हाम्रो एउटा कर्म नै हाम्रो धर्म हो र कर्म नै हाम्रो सेवा हो। र यसरी हामी सम्पूर्ण यहाँ जति हामी फ्रेममा देख्नुभएको सम्पूर्ण हाम्रा पदाधिकारी गर्नुहुन्छ उहाँहरूको एउटा परामर्शमा उहाँहरूको सहयोगमा सहयोगमा आज हामीले यो क्याम्पमा ल्याउने हामी सफल भएका छौँ। र विशेष हामी सम्पूर्ण जति हाम्रा टिम मेम्बर हुनुहुन्छ, हाम्रा संस्थाका जति प्रतिनिधिहरू हुनुहुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छौँ। विशेष तपाईँहरूको सहयोगले गर्दा, तपाईँहरूको परामर्शले गर्दा आज हामी जति पनि बिमारीहरूलाई हामीले यहाँनिर उनीहरूको सहयोगको निम्ति उहाँहरूको एउटा राम्रो बिमार होस् भनेर यो हामीले BATTC camp हामीले ल्याउन सफल बन्यौँ। र विशेष जति पनि बिमारी हुन्छ तपाईँहरू आउनु सक्नुहुन्छ, तपाईँले सम्पर्क गर्नु सक्नुहुन्छ र भयो भने तपाईँहरू चाँडै नै आएको नै हामीलाई एउटा विशेष राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई।
पहिलो दिनमा कति यहाँनिर भेला भएको जस्तो अनुभव गर्नु?
लगभग अहिले पहिलो दिनमा भने तपाईँको अहिले 60 प्लस चाहिँ भइसक्यो, ल भइसक्यो तपाईँको अहिले। र विशेष यहाँ सोनादाबाट आएको छ तपाईँको, सिलगढीबाट है। र विशेष हाम्रो जति मिरिक क्षेत्रको त आयो तपाईँको सोनादाबाट धेरै टाढाबाट पनि आएका छन् तपाईँको, सुखियाधरीबाट पनि इभन आएको छ तपाईँको यहाँनिर तपाईँको।
नमस्ते, भोइस अफ मिरिक हेरेर बस्नुहुने सम्पूर्णमा हामी माटोको मायाको सेवा संस्थानको तर्फबाट अहिले जुन चाहिँ BATTC को जुन चाहिँ एउटा क्याम्प चलिरहेको छ, यो चाहिँ म्याग्नेटद्वारा चाहिँ यो बिमारीहरूलाई जाति पर्ने एउटा पद्धति हो, जसमा चाहिँ अब एकदमै कम्ती खर्चमा 500 रुपियाँ तिरेर चाहिँ अब कति 5000 को बिमारी पनि अब डक्टर देखायो भने होइन, के अरे एलोपेथीकोतिर जाँदाखेरि अब धेरै पैसा लाग्ने बिमारीहरूलाई पनि यहाँनिर जाति गर्ने एउटा यो पद्धति निस्केकोले गर्दाखेरि हामी दार्जीलिङ माटोको माया सेवा संस्थानको तर्फबाट यो तपाईँहरूलाई एउटा उपहार स्वरूप यो चाहिँ घरमै यहाँनिर ल्याएर चाहिँ डक्टरहरूलाई बोलाएर यो एउटा ट्रिटमेन्ट गरिँदैछ। हुन त केही शुल्क लाग्छ, फी लाग्छ, तर त्यो फी लागे अनुसार तपाईँहरूको ठुलो बिमारीहरू चाहिँ जाति हुने सम्भावना हामीले देखेका थियौँ र नि यो क्याम्पलाई हामीले यहाँ ल्याएको छौँ। अनि तपाईँहरू सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि कुनै पनि यस्तो बिमारीहरू छ भनेदेखि, जो चाहिँ नसा सम्बन्धी दुख्ने यस्तो केही बिमारीहरू छ भने चाहिँ तपाईँले यहाँनिर आएर यो क्याम्पमा तपाईँहरू प्रेजेन्ट भएर तपाईँले यो आफ्नो बिमारी जाति गर्नु सक्नुहुन्छ। अनि एकदमै कम्ती खर्चमा पैसा रुपियाँहरू एकदमै तपाईँहरूको दबाईहरू खानुहुँदैछ, कति दिनदेखिको बिमारी जाति भएको छैन, यस्तो खालको कतिवटा क्रोनिक बिमारीहरू छ भने पनि एकपल्ट आएर तपाईँहरूले सरसल्लाह गर्नु सक्नुहुन्छ। अनि तपाईँको आफ्नो बिमारी सबै तपाईँले डक्टरलाई बताएर तपाईँहरूले यो बिमारीबाट यसको तपाईँले फाइदा लिनु सक्नुहुन्छ। यसर्थ हामी सबैलाई जतिजना पनि यो च्यानल हेरेर बस्नुहुँदैछ उहाँहरू सबैलाई नै यो क्याम्पमा आएर आफ्नो चेकअप गराइदिनु निवेदन गर्दछौँ। धन्यवाद।
यहाँनिर राम्रो गर्छ नि प्यारालाइसिस है।
हुन्छ, नमस्ते। हामी दार्जीलिङ माटोको माया सेवाबाट अनि विशेष भोइस अफ मिरिकको तर्फबाट म जनसाधारणलाई यो अपिल गर्न चाहन्छु, जुन क्याम्प हाम्रो आज 3 तारिकदेखिको 17 तारिकसम्म यो 15 डेजको क्याम्प हो है। यसमा सबैजना आए आफ्नो जुन यो उपचारहरू छ, यो चुम्बकीय पद्धति उपचारलाई चाहिँ फाइदा लिनुहोस्, फाइदा उठाउनुहोस्। यो तपाईँहरूको घर आँगनमै आएको छ है, अनि लाभ लिनुहोस्। धेरैभन्दा धेरै जनसाधारणहरू आएर चाहिँ लाभ लिइदिनुहोस् भनेर म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। अनि यो हाम्रो मिरिक ब्रान्च दार्जीलिङ माटोको मायाको चाहिँ यो इनिसियल पिरियड पनि हो, अनि प्रथम इनिसिएटिभ पनि हो हाम्रो है। अनि यो कारणले गर्दाखेरि चाहिँ अब सबैले तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको घर आँगनमा आएको छ है। अनि यसमा चाहिँ अपरेसन गरेको चाहिँ हुनु हुँदैन। अनि हाम्रो अघिका वक्ताले भन्नुभयो प्रायः प्रायः सबै कुरोहरू कुन कुन रोग के के सम्बन्धी भनेर, अनि यसमा चाहिँ अपरेसन गरेको चाहिँ हुनु हुँदैन। यो चाहिँ ड्रगलेस एउटा उपचार हो। यति भन्दै मेरो छोटो वक्तव्य।